साइको टक्क। यस्तो भैरो कहाँबाट आयो यो भैरो?
भैरो? मेरा बाउ भैरो, यसका आमा भैरो, तिमीहरूका साला सन्तान भैरो, यहाँ कुरो त गहिरो।
अब तँ पनि भैरो, यो पनि भैरो, म पनि भैरो, चारैतिर गएको छ मुढार पहिरो। पहिरोको गएको ठाउँमा गहिरो नै गहिरो।
हो, त्यो पहिरोमा उद्धार गरेर आएको हो म।
यस्तो मुढाले नि सामाजिक काम पो गरेछ त साईको टक। बधाई छ है तँलाई, एकदम बधाई छ, सामाजिक काम गरेछस् तैँले।
यहाँ बधाई दिन भन्दा उहाँ बाढी पीडितलाई गएर केही काम जगाए उनीहरूलाई मलमपट्टि हुन्थ्यो। म सुन्छु, म टुकुरिहाल्छु।
गुरु चुप लाग, साईको टक्क हिँड त त्यतातिर ठक्क। सुन त, अब तिमीले चाहिँ अब ठुल्ठुलो पहिरो गएको ठाउँमा गएर सेवा गरेर आएका रहेछौ साईको टक्क। अब तिमी हामी सबै मिलेर अब A party, B party, C पार्टीसँग ठुल्ठुलो कन्ट्याक्ट गरेर, मेरो छ नि त लिङ्क गरेर अब राहत लिएर त्यो ठाउँमा गएर बाँड्नु पो पर्छ कि साईको टक्क।
ठिकै छ।
त्यसो भए अब हामी घरतिर जान्छौँ, तिमी पनि घरतिर जाऊ है त।
हँ?
तेरो टाउको जाऊ।
सुनिहाल्छु, दगुरिहाल्छु।
जाऊ त।
साइको गयो?
No, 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 no.
मेरो स्वभाव हो। What is this? No problem. यो मेरो बुढी हो, यो बुढी हो।
No, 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 no.
ए
अर्को आफूले हान्छस्, तँलाई ठेके।
अर्कोले परेछ।
होइन, यो ठेकेले के हान्यो? होइन, के हान्यो यसले, हँ?
यहाँ हेर नि।
होइन, आज यहाँ हान्यो, भोलि यहाँ हान्ला, पर्सि यहाँ हान्ला, अनि सबै ठाउँ यसले हान्यो भने मैले कहाँ हान्ने?
उता जानु। हजुरसँग माथि शङ्का गरेर बाहेक केही नजानेर त्यसले जडिया छ नि, हजुर थाहा छ त?
अनि त्यो जडासँग त अनि मस्किन पर्छ त।
म मस्किन्छु र।
त पनि कति छ यसमा?
हजुर गति होइन। होइन, होइन, तेरो पहिलो गर्दा मेरो पहिले शङ्का गर्यो।
होइन, के गर्यो मेरो पहिले?
तेरो पहिले मलाई यहाँ हान्यो।
होइन, मेरो पहिले त्यहाँ हान्दासम्म के हेरेर बसिस् त तैँले? तैँले केही न केही पके गुल्ले नदे त।
No, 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 no.
नेताज्यू नमस्कार है, नमस्कार।
ओहो नमस्कार हजुर, नमस्कार। भन्नुहोस् तपाईँहरूले के सेवा गर्नु पर्यो, कताबाट आउनुभयो?
अब आउन त बाटैबाट आएको, अब जताततै अब समस्या नै समस्या छ हेर्नुहोस्। अब तपाईँ त अब जिल्लामा अब निकै पावर भएकै मान्छे, अब ठाउँ ठाउँमा पहिरो पनि गइरहेको छ। अब यसो ठाउँमा केन्द्रका नेताहरूलाई यसो राहतको बन्दोबस्त चाहिँ गरिदिन पर्यो साईको टक्क।
अब रातको बन्दोबस्त त गर्ने हो, मैले सकेको गर्छु पनि। तपाईँहरूले रात लगेर सही ठाउँमा सही तरिकाले दिन पनि पर्यो। यहाँबाट चाहिँ रात भनेर लाने, वा लगेर चाहिँ दुरुपयोग भएको धेरै पाइएको छ।
त्यस्तो हुँदैन, त्यस्तो नचाहिँदो काममा चाहिँ अब कहिल्यै पनि पुग्दैन, राहत एकदम राम्रो ठाउँमा पुग्छ।
ल ल यता फेरि के भयो?
ल
हेर्नुहोस्, तपाईँहरूको सामान्य कारणले घरहरू फुट्यो, दुईटा घरमा शत्रुता पैदा भयो। हामी समाजमा मिलेर हिँड्ने एउटा सामाजिक विकास, एउटा चाहिँ समाजको सर्वश्रेष्ठ प्राणी मान्छे भएर जन्मेको मान्छे हामी हो। वल्लो घर र पल्लो घर झगडा गऱ्यौँ भने हाम्रो समाजमा कस्तो खालको एउटा मेसेज जान्छ, संसारमा देशभरि कस्तो खालको मेसेज जान्छ? एक घरदेखि अर्को घर लडेको छ, झगडा गरेको छ, यो राम्रो मेसेज होइन। त्यही भएर तपाईँ हामी मिलेर सामान्य घर झगडालाई आफैले आफ्नो ठाउँमा बसेर कुराकानी मार्फत मिलाएर अनि त्यस पछाडि हाम्रो समाजलाई अगाडि बढाउनुपर्छ। तपाईँ हामी यस देशका 21औं शताब्दीका युवा पिँढीहरू यसरी झगडा गर्दै हिँडेर यसरी रक्सी खाएर हाम्रो गाउँ समाज बन्दैन।
एकैछिन पर्खिनुहोस् है, यति राम्रो कुरो रहेछ। ए यहाँ सुन त, यहाँ सुन त, सुन सुन, राम्रो कुरो रहेछ। मास्टर बाबुले राम्रो सम्झाउनु भएको कुरो सुन त, आउ त।
ल आउनुहोस् तपाईँहरू पनि। तपाईँ हामी वल्लो घरको पल्लो घरमा झै झगडा गरेर समाज बन्दैन। हामी एक अर्कालाई हातेमालो गर्दै सरसहयोग गऱ्यौँ भने बल्ल समाज बन्छ।
उदाहरणका लागि तपाईँलाई केही पर्यो भने म टाढा छु, ऊ तपाईँको घरमा नगइकन तपाईँको घरको समस्या समाधान हुँदैन।
ल अब यसरी झगडा नगरौँ। टाढाको आरामभन्दा नजिकको उजुनलुङ्गो काम लाग्छ भन्छन्। तपाईँहरू ओल्तिर पल्तिरको छिमेकी, तपाईँहरू अब मिलेर हिँड्नुपर्छ। अब झगडा गर्नु हुँदैन। तपाईँहरूलाई केही पऱ्यो भने टाढाको मान्छेले आएर उद्धार गर्न सक्दैन, नजिकै मान्छेले उद्धार गर्नुपर्छ। त्यही भएर तपाईँहरूले सामान्य कुरामा झै झगडा गरेर आफ्नो समय बर्बाद, समाजमा चाहिँ बिथलो नहाल्नुहोस्। अब मिल्नुपर्छ तपाईँहरू।
हो, छर्लङ्ग पारिदिनु भयो तपाईँले।
ल हामी पनि मिलाउँ, मिलाउँ न।
ठिकै हल्ला आऊ, गल्ती भएर
बरु हामी सबै चाहिँ गएर अब राहतको काम पो गर्ने हो कि। अघि मैले कुरो गरिरहेको थिएँ, उसले मैले।
उहाँले राम्रो कुरा लिएर आउनुभएको थियो मकमा। तपाईँहरूले झगडा गरेर अनि त्यसपछि यो माहौललाई बिगारिदिनु भयो। उहाँले चाहिँ रातको कुरा लिएर मौकामा आउनुभएको थियो। मैले जे जति सक्छु मेरो तर्फबाट मैले तपाईँहरूलाई यो बाढी पीडितहरूलाई राहत दिने चाहिँ घोषणा गरेको छु उहाँलाई।
ल नेताज्यू,
ल त्यसो भए हजुरले रातको व्यवस्था मिलाइदिनु, हामी गएर स्थलगत निरीक्षण गरेर त्यहाँको जिम्मा सबै हामी पर्छ साइको।
टक्क साईको टक्क।
ओके।
त्यसो भए जाउँ सबै।
नमस्कार। अब मिलेर बस्नुहोस् राम्रो।